हेलो नमस्ते, welcome back to my channel Nepali YouTuber Urmila. So साथीहरू, आज चाहिँ हामी जाँदैछौँ ह्याप्पी ल्यान्ड यानि कि सेल्फी डाँडा घुम्न झापाको। जस्तो कि म झापामा आएकी छु, आफ्नो माइत घुमिरहेकी छु साथीहरू। सो तपाईँहरूसित सेयर पनि गर्दैछु घुम्दै गरेको ब्लगहरू साथीहरू। सो हामी ह्याप्पी ल्यान्ड पुगिसकेका छौँ। फर्स्टचोटि म यहाँ ह्याप्पी ल्यान्ड सेल्फी डाँडा आएकी छु, बुनु पनि फर्स्टचोटि आएकी छ। सो हेर्दै जानुहोस् साथीहरू, यस्तो राम्रो, म त जाने बित्तिकै यस्तो मन पर्यो, यस्तो मन पर्यो। सो साथीहरू, अहिले हामी एन्ट्री गरेका छैनौँ। यो चाहिँ बाहिरको नजारा हो, बाहिर पनि यस्तो राम्रो छ। अनि म चाहिँ यहाँ फोटोसुट गर्न थालेँ, फोटो खिचाउन थालेँ र बुनुको पनि खिच्न थालेँ।
हिँड्नु टिकट काट्न। अर्को पनि व्यवस्था रहेछ यहाँ, जो हिँड्न सक्दैन त्यसको लागि। हाम्रो दिदी टिकट काट्न जानुभएको छ। कार्ड छैन भाइ मेरो स्टुडेन्ट कार्ड।
सो साथीहरू, एन्ट्री टिकट मैले लिँदैछु। एन्ट्री टिकटको मूल्य चाहिँ 200 रुपियाँ छ, 200 रुपिस। एकजनाको 200 रुपियाँ लाग्छ साथीहरू। सो मैले तिनवटा टिकट काट्दैछु 600 रुपियाँको। अनि साथीहरू, यो टिकटमा चाहिँ भित्र रहेको पिङ्कहरू चाहिँ फ्री छ खेल्नका लागि, तर भित्र चाहिँ घोडा, ऊँट अनि जिप लाइन पनि रहेछ। यो तिनटाको चाहिँ पैसा लाग्छ, बाँकी अरू पिङ्कहरूको चाहिँ पैसा लाग्दैन अरू खेलहरूको। सो यही 200 रुपियाँको टिकटमा नै सबै थोक छ। आहा साथीहरू, एन्ट्री गर्ने बित्तिकै यस्तो राम्रो, यस्तो राम्रो, यति ठुलो एरियामा यो बनेको छ। यो सायद आज म पुरै घुमेर भ्याउँदिनँ होला साथीहरू। सो यस्तो राम्रो छ, लगभग 1-2 बिघा अथवा कति बिघामा यो बनेको छ मलाई थाहा छैन साथीहरू, तर एकदमै ठुलो ठुलो कस्तो राम्रो छ। हेर्नु, गोल्डन फिस यो भित्र होइन, यो ताल जस्तै छ अनि त्यहाँ चाहिँ गोल्डन फिसहरू पनि छ। यस्तो राम्रो छ साथीहरू। यदि तपाईँहरू झापा आउनुभयो भने यो ह्याप्पी ल्यान्ड सेल्फी डाँडा घुम्न नभुल्नु होला साथीहरू। एकदमै एकदमै रमाइलो लाग्यो, हामी एकदम रमाइलो गरिरहेका छौँ साथीहरू। हामीसित तपाईँहरू पनि रमाइलो गर्नुहोस् अनि ह्याप्पी ल्यान्ड हेर्नुहोस्, घुम्नुहोस् तपाईँहरू पनि हामीसित।
यो हाम्रो दिदी हो, वाउ वाउ भन्दै हिँड्ने। इगल वाली लड्की ये। उहाँले
म यहाँबाट झर्छु ल।
हिरोनी आमा।
ल हेर्नुहोस् त साथीहरू, कति एरियामा छ, कति धेरै एरियामा छ यो। हेर्नुहोस्, पुरै घुम्न छ मलाई, तर आज म यो पुरै घुम्न सक्छु कि सक्दिनँ साथीहरू। हेर्दै जाउँ कति घुम्न सक्छु है। जता हेऱ्यो त्यतै राम्रो छ, जता हेऱ्यो त्यतै रमाइलो छ साथीहरू। साथीहरू, हामी घुम्दै भिडियो पनि गर्दैछौँ साथीहरू र फोटो पनि खिचाउँदै हिँडेका छौँ। ठाउँ ठाउँमा फोटो, जता हेऱ्यो त्यतै फोटो खिचाउन मन लागेको छ साथीहरू। सो फोटो खिचाउँदै हिँडेका छौँ।
ल ल भन, के हो यो?
यो मेरो दिल। मेरो दिल यत्रै छ, सबैको लागि माया छ यो दिलमा यति। डल्लै मेरो दिल छ।
हामी कुन ठाउँमा हो? यो झापाको सेल्फी डाँडा ह्याप्पी ल्यान्ड। एकदमै राम्रो, एकदमै राम्रो रहेछ। तपाईँहरू पनि आउनुभयो भने यो ठाउँमा एकदम घुम्नु होला। एकदमै राम्रो, मलाई त यस्तो राम्रो लाग्यो। के भन्नु? ल बुनु आइज। ल यता। मेरो दुनियाँ बेग्लै छ। ल। कस्तो राम्रो फुलबारी छ।
Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, well, I don't wanna jinx it, baby, and twist myself at the spine. Don't wanna overthink it, baby. It's just twist your body and mine. Baby, you give me ice and fire.
साथीहरू, फोटोसुट गर्दै भिडियो गर्दै हेर्नुहोस् कस्तो राम्रो, कति ठुलो एरियामा। ल हेर्नुहोस्, हामी यो इफेल टावरमा चढेर अनि यो भिडियो गर्दै गरेको कस्तो राम्रो छ साथीहरू। अब म तल आएँ, इफेल टावरबाट झरेँ। अनि यहाँ हेर्नु, बुनु यहाँ चिप्लेटी खेल्दैछ, रमाउँदैछ साथीहरू। अब हामी झुला पनि झुल्नेछौँ साथीहरू एकछिनमा। झुला पनि एकदमै छ, पिङ खेल्ने ठाउँ। अनि यो चाहिँ के भन्छन् यसलाई, ढिक्की कुटाइ कि के भन्छन्। यहाँ चाहिँ बुनुले, मतलब बुनुको वेट हल्का छ नि त, मेरो वेट अलि छ भनेर छ नि त, अनि त्यही भएर बुनुले चाहिँ मलाई उचाल्नै सकेकी छैन। अनि म आफै उठ्दाखेरि बुनु तल झरेकी छ। उसको कोसिस हेर्नु कस्तो कस्तो गर्दैछ।
त्यसपछि म चाहिँ झरेँ, मेरो चाहिँ वेट धेरै भएर होला बुनुले नउचाल्न सकेको मलाई भनेर। अनि अलिक अर्की पातली नानी थिए एकजना, अनि तिनलाई भने यहाँ बसेर तिमीहरू खेला त भन्दाखेरि मजाले खेली फेरि बुनुले। यसको मतलब मेरै वेट धेरै भएर बुनुले मलाई खेलाउन नसकेको होला। अब चाहिँ पिङ खेल्ने पालो, पिङ खेल्दैछौँ साथीहरू। एकदमै बुनु पनि एकदम रमाउँदैछ, म पनि एकदमै रमाउँदैछु, एकदमै रमाइलो गर्दैछौँ हामी दुई फुपू भदैनीले। बुनुले मलाई यसरी कपाल खोल्नु दिदी, यसरी उडाउनु कपाल भन्दैछ र मैले पनि त्यस्तै गर्दैछु, उडाउँदैछु। अनि कहिले यसरी बस्नु दिदी, कहिले उसरी बस्नु दिदी भन्दैछ, अनि त्यस्तै त्यस्तै गर्दैछु, सबै सिकाउँदैछ मलाई, म त्यही अनुसारले गर्दैछु। जस रमाइलो हुँदैछ हामीले रमाइलो। कति धेरै पिङ्क छन् साथीहरू यहाँ हेर्नु, सिङ्गल सिङ्गलवाला पनि छन्, डबलवाला पनि छन्, अनि एकदमै धेरै छन् कि। अनि कस्तो राम्रो के खेल्ने ठाउँहरू पनि कति राम्रो। म त अब यसको मतलब वर्णन मैले गर्न सक्दिनँ, यति राम्रो छ यो ह्याप्पी ल्यान्ड। एकदम साँच्चै नै ह्याप्पी ल्यान्ड भनेको ह्याप्पी हुने नै ठाउँ हो कि। अनि यहाँ बुनुको फोटोसुट गर्दैछु। हेर्नुहोस् त साथीहरू, कति धेरै एरियामा छ। म यो पुरै एरिया घुमिसकेँ साथीहरू। उहाँ पर हेर्नुहोस् त एफेल टावर, अहिले भर्खर म उहाँ थिएँ, उहाँबाट घुम्दै घुम्दै यहाँसम्म आइपुगेको छु साथीहरू। र अझै पनि कति ठाउँ छ घुम्नका लागि, पर पर डाँडा डाँडामा पनि छ, तर त्यो डाँडामा चाहिँ म आज जान सक्दिनँ साथीहरू। टाइम पनि धेरै भइसकेको छ, साँझ पनि पर्न थालेको छ साथीहरू। सो पुरै एरिया घुमेको छु। ल हेर्नुहोस् कति ठुलो ठाउँ छ, पर आइफेल टावर देखेको छ, देख्नुभयो होला साथीहरू, हेर्नुभयो होला। यता चाहिँ कार बनाएर राखेका छन् साथीहरू, कस्तो राम्रो के, मतलब जहाँ देखौँ उहीँ राम्रो छ। र यहाँ एउटा सानो घर जस्तै छ, झुप्रो घर, कस्तो राम्रो के, एकदम स्विट होम जस्तै छ यो घर। सो यता आउँदा यो घर, उता जाँदा गाडी, उता जाँदा एफेल टावर हो, यस्तो रमाइलो छ। अनि यो घरको अगाडि पनि हामीले फोटोसुट गर्दैछौँ साथीहरू, टिकटक पनि बनायौँ यो घरको अगाडि, एकदमै राम्रो के। यो ठाउँ चाहिँ मलाई कस्तो लाग्दैछ भनेपछि दुबईको मिरक्कल गार्डन जस्तै लाग्दैछ। त्यो दुबईको मिरक्कल गार्डन हो भने यो हाम्रो नेपालको मिरक्कल गार्डन हो भन्न मिल्छ साथीहरू। सो दुबईमा जस्तो कि मिरक्कल गार्डनमा फुलै फुलको संसार छ भने यहाँ चाहिँ फुलै फुलको संसार त छैन, तर फुल पनि छ, सबै कुरो भनौँ न, अब हरेक चिज छ। अब यहाँ जनावर पनि राखेका रहेछन् होइन, अब पिङ छ, त्यसपछि अब घोडा छ, हात्ती सरी घोडा छ, उँट छ, हरेक चिज छ, उँट पनि छ। तर मैले त्यो उँटको भिडियो सुट गरिनँ साथीहरू, यादै भएन कि यताउति घुम्दा घुम्दै हामीलाई याद भएन। र हामी घुम्दा घुम्दा यसो आयो, अरे यता के छ, अब हामी निस्किने बेलामा थियौँ, तर यता यसो हेर्दाखेरि ताजमहल बनेको जस्तै देखेँ। अनि ओहो यता ताजमहल पनि रहेछ, चलो हामी ताजमहल पनि घुमौँ भनेर रियलको ताजमहल नदेखे भने पनि हामीले नेपालमा भए पनि हाम्रो सानो नेपालमा हामीले ताजमहल हेर्न पायौँ साथीहरू। सो यस्तो राम्रो ताजमहल यो हो, यस्तो राम्रो, मलाई कस्तो मन परिरहेको छ हेर्नु साथीहरू। तपाईँहरूले पनि ताजमहल हेर्नुहोस्, हाम्रो नेपालमा पनि ताजमहल छ साथीहरू। सो यहाँ चाहिँ लभ लेखेको छ। सो एकदमै राम्रो रमाइलो साथीहरू। आउनु साथीहरू, ताजमहलभित्र छिरेर हेरौँ कस्तो के छ। आउनु साथीहरू, तपाईँ पनि पस्नुहोस्।
यहाँभित्र हेर्नुहोस् कस्तो राम्रो छ। ल हेर्नु साथीहरू, यो तरिकाले बनाएका छन्, भित्र यस्तै छ। सो साथीहरू, यहाँ पनि यो फुलै फुल देखेर एकदमै मन पर्यो साथीहरू। सो यहाँ पनि हामीले फोटोसुट गर्दैछौँ साथीहरू। सो अब चाहिँ निस्किने बेला भइसकेको छ साथीहरू। यो ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पर्यो भने साथीभाइहरूसित सेयर गर्नुहोला, लाइक गरिदिनु होला साथीहरू, र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.